श्रम सम्बन्धी हकको व्यवस्था गरेको छ। मौलिक हकबाट सोधिएको छ। हाम्रो मौलिक हक भनेको धारा 16 देखि 46 सम्म जम्मा 31वटा मौलिक हकको व्यवस्था गरिएको छ हैन। जम्मा मौलिक हक 31वटा, त्यही मौलिक हकबाट सोध्यो है। हामीले बैंकिङ पढ्ने साथीहरूको ग्रुपलाई त हामीले संविधान सकिसक्यौँ। अब बाँकी खरिदार पढ्नेहरूको भोलि पर्सिबाट सुरु हुन्छ संविधान चाहिँ। अब यहाँ श्रम सम्बन्धी हक भनेको छ। अब सम्झिँदा के गर्नु होला भन्दा जस्तो मौलिक हक सम्झिँदा त यहाँका मात्रै सम्झ्यौँ, अरू बाँकी कुराहरू हामीले क्लासमा पढ्छौँ है। एकजना लोकसेवा पढ्दै गरेको साथीले एक रातमा सुत्ने बेलामा एउटा परिकल्पना गरेछ, यो लोकसेवा पढ्दै पढ्दै गर्दा जम्मा 33 वर्षको पुगेछु, अहिलेसम्म पनि रोजगारी पाएको छैन। 33 भनेको रोजगारीको हक। अब यो मेरो अन्तिम लडाइँ हो, अर्को वर्ष नाम निस्केन भने श्रमको खोजीमा कतार जाने सोच बनाएको छु। अर्को वर्ष भनेको 34 हो श्रम सम्बन्धी हक। काठमाडौँमा धुलै धुवा छ होइन, देखिरहनु भएकै छ। त्यसकारण हामी सबैले 35 वर्ष पुगेको स्वास्थ्य परीक्षण गरौँ। स्वास्थ्य सम्बन्धी हक 35मा छ। अब स्वस्थ भयो भने खाद्य पनि त राम्रो हुनु पर्यो होइन। 36मा खाद्य सम्बन्धी हकको व्यवस्था गरिएको छ। यो सबै कुराहरू फेरि फेरि यसरी जान्नु होला। हामी क्लासमा डिटेल पढ्छौँ यसको है। यो 31वटै मौलिक हकहरू हामी यसरी सम्झेर पढ्छौँ। यो 33 भनेको रोजगारीको हक हो। 33 वर्षसम्म पुग्दा पनि अहिले रोजगारी नपाएको अवस्था, रोजगारीको हक मौलिक हक व्यवस्था गर्यो 33मा। अब नाम निस्केन भने कहाँ जानु पर्यो? श्रम गर्न कतार जानु पर्यो। अहिले श्रम सम्बन्धी हकमा आएको छ होइन। अब 35 भनेको स्वास्थ्य परीक्षण गरौँ, स्वास्थ्य सम्बन्धी हक 35, धारा 35 व्यवस्था गर्यो। अनि 36 भनेको खाद्य सुरक्षा सम्बन्धी हक छ, खाद्य सम्बन्धी हक, खाद्यको हक चाहिँ धारा 36 व्यवस्था गरेको छ। तपाईँले एउटै प्रश्नबाट चारवटै यसरी जान्नुभयो, यसो गर्दा सहज हुन्छ है। ल अप्सन बी है, सबैले मिलाइसक्नु भएको थियो। दोस्रोमा जाउँ, 22 नम्बर प्रश्न विश्वको भूगोलबाट सोध्यो। हाम्रा 7वटा महादेश हो, ती महादेशमध्ये 4वटा दियो। दिएका महादेशहरूलाई ठुलोदेखि सानोको क्रममा राख्दा कुन चाहिँ क्रम सही हुन्छ भन्ने प्रश्न सोध्यो। मिलाउनुहोस् त। उत्तर अमेरिका, अफ्रिका, अस्ट्रेलिया, युरोप। ठुलो क्रम मिलाउँदा ठुलोदेखि सानोमा राख्नु पर्यो। अप्सन सीमा होइन, सबै जानिसक्नु भएको छ। हाम्रो पहिला एसिया सबभन्दा ठुलो यही हो, त्यसपछि हामी अफ्रिका, त्यसपछि उत्तर अमेरिका, त्यसपछि दक्षिण अमेरिका, त्यसपछि अन्टार्क्टिका होइन, त्यसपछि युरोप। सबैभन्दा सानो भनेको अस्ट्रेलिया हो। अब यही आधारमा यहाँ छ्यासम्यास बनाएर दियो भने अप्सन सीमा हो। सबभन्दा ठुलो के हुनु पर्यो भन्दा एसिया छैन, अफ्रिका हुनु पर्यो एक नम्बर। सुरुमा यो आउनु पर्यो, दुई अगाडि भएको, दुई अगाडि भएको अप्सन दुईटामा छ, यसमा छ, यसमा छ भने बी र डी काट्दा हो होइन। अब त्यसपछि उत्तर अमेरिका आयो, त्यसपछि एक आउनु पर्यो भने दुई पछि एक, यसमा पनि छ, यसमा पनि छ। अनि अब दुईटा बचे, अस्ट्रेलिया र युरोप। अस्ट्रेलिया सबभन्दा सानो हो, त्यसपछि युरोप अगाडि हाल्नु पर्यो। 4 3 भएको अप्सन भनेको सीमै होइन। ल ओके, अब 22 नम्बरको अप्सन सी करेक्ट। 23 नम्बरमा जाउँ। यो पनि विश्वको भूगोलबाटै सोध्यो। अन्तर्राष्ट्रिय सीमारेखाको सम्बन्धमा कुन जोडा गलत छ? पछिल्लो प्याटर्न हेर्ने हो भने अवसरलाई पनि सोध्यो, यो सीमारेखा सोधिरहेको छ, अलिकति ख्याल गर्नु होला है। यो सीमारेखाको सम्बन्धमा जोडा मिलाउनु पर्यो। अब 17 प्यारलल भनेको उत्तर र दक्षिण भियतनाम। यो 24 प्यारलल भनेको के हो भन्दा रिप भनेर सम्झाइ हुन्छ, जस्तो रेड लाइन पनि भन्छ क्या होइन। यो इन्डिया र पाकिस्तान हो, भारत र पाकिस्तान, अप्सन बी हो। अब मैले सम्झिँदै गर्दाखेरि 20 जना सब के अरे 20 जना लिबिया र सुडानी शत्रुले, 20 भनेको लिबिया र सुडानको बिचको सीमारेखा हो। हामीले नासो पढ्दाखेरि सबै भनिसकेका छौँ होइन। 20 जना लिबिया र सुडान शत्रुले, शत्रु भनेको 17, भियतनामको बदनाम गरेको न्युमा भियतनाम, 17 भियतनाम भनेको उत्तर दक्षिण।
होइन। 38 वर्षका कोरियाका किम जोङले कोरिया भनेको उत्तर दक्षिण 38 प्यारलल 24 घन्टापछि भारत र पाकिस्तानको नाका बन्द गरे भनेर पढेका थियौँ। त्यो भारत र पाकिस्तानको हुन पर्ने हो अप्सन बीमा, यो चाहिँ गलत छ है। ल 23 नम्बर अप्सन बी इन्डिया हुन पर्थ्यो, अफगानिस्तान भयो। ओके, 24 नम्बर प्रश्न, यो नाचलाई सोधिएको प्रश्न हो, जोडा मिलाउनु त। लट्ठी नाच, कार्तिक नाच, चण्डी नाच, तरबारे नाच। मिलाउनु भयो। अब यो जोडा मिलाउने प्रश्न आइदियो भने के गर्ने भन्दा जानेको हेर्ने, अनि अप्सनमा हेरे भयो। कहिलेकाहीँ एक दुईटा मिल्दा पनि ठ्याक्कै मिलेको हुनसक्छ होइन। चण्डी नाच राई जातिको हो, चरा भनेर सम्झिया भइहाल्छ। अब सीको 4 भएको अप्सन हेरौँ त। सीको 4 यसमा मात्रै छ हो, त्यसैले अप्सन ए। अब यहाँ नझुक्किने, कहिलेकाहीँ जस्तो थारू हो कि यो तरबारे भनेको के गन्धर्व हो भन्ने दुइटै अप्सनमा हाल्यो, अस्ति नासुलाई सोधेको प्रश्न हो। अब धेरै जसो किताबमा तपाईँले के भेट्नु भएको होला भने जस्तो थारूका नाच भन्दै गर्दा यो तरबारे भेट्नु भएको छ होला। थारू जातिको तरबारे होइन, यो माथि लागेको हुनाले यो थारूको होइन गन्धर्वको हो। यहाँ त्यसरी यसरी हालिदियो नि त अप्सन, अब भेरिफाइबल होइन। त्यसकारण गन्धर्व भनेको खण्डमा तरबारे हान्ने, थारू भनेमा चाहिँ तरबार हान्ने। यसमा नझुक्किनु होला, क्लासमा त हामीले पढिसकेका छौँ यो होइन। यो गन्धर्व माथि लाग्यो भने यहाँ तरबारे भन्ने बुझ्दा हुन्छ है त। ल चण्डीनाच अब अप्सन भयो। तरबारे भनेको के हाल्नु पर्यो भन्दा गन्धर्व हाल्नु पर्यो। यदि तरबार भइदिएको भए फेरि थारू हुन्थ्यो है। ल अब कार्तिक नाच नेवार भइहाल्यो, लट्ठी नाच थारू, थारू त बाह्रै मास नाचिरहन्छन् नि होइन। ओके नेक्स्ट 25 नम्बर सजिलो प्रश्न आयो। नेपालको सबभन्दा साँघुरो विमानस्थल कुन जिल्लामा रहेको छ? अग्लो स्थानमा रहेको हेर्नुहुन्छ स्याङबोछे सोलुखुम्बु जिल्लामा रहेको छ। सबभन्दा होचो स्थानमा रहेको विराटनगर हेर्नुहुन्छ मोरङ जिल्लामा रहेको छ होइन। अब यहाँ के माग्यो भन्दा सबभन्दा साँघुरो, जस्तो खतरनाक भनेको तेन्जिन हिलारी भनेर पढ्यौँ हामीले, मिल्छ नि होइन। ल दोलखा जिल्लामा कति होला? दोलखाको जिरी विमानस्थल है यो सबभन्दा साँघुरो विमानस्थल कुन भन्दा जिरी विमानस्थल दोलखा। कता उड्यो? के हुन्छ? अब यो आर्थिक त मैले नै पढाएको के होइन, कति हो नि यसको? अब मिलाउनु त दोलखाको जिरी विमानस्थल सबभन्दा साँघुरो विमानस्थल हो। अब साँघुरो भन्ने बित्तिकै चौडाइ चाहिँ कति छ भन्दा कति हान्नु होला भन्नु त? मैले क्लासमै लेखाएको थिएँ नि, यो 18 मिटर चौडाइ छ है, 18 मिटर चौडाइ हो सबभन्दा साँघुरो विमानस्थल। ल अब अप्सन डी करेक्ट भयो। प्रश्न नम्बर 26 मा जाउँ। एक छुटेको छ होइन, 18 को 8 हात लाग्यो एकै हुन्छ नि, छुटेको छ होइन, बिर्सेको मात्रै। ल 26 नम्बर योजना सम्बन्धमा तलका जोडा विचार गर्नुहोस्। यो योजना पनि मैले पढाएको हो। ल भन्नु त, विश्वमा योजनाबद्ध विकासको सुरुवात रुसबाट भएको हो। हामीले यो रुसबाट 1928बाट भन्यौँ, 1928मा रुसबाट भएको हो होइन। पहिलो योजना भनेको पापतिलेका हो भनेर हामीले पढ्यौँ। त्यसकारण योजनाबद्ध विकास सुरुवात कहाँबाट भयो भन्दा रुसबाट। अब यहाँ के पत्ता लगाउनु छ पहिला हेर्नु पर्यो, कुन भनाइ गलत छैनन् भनेको मतलब यो भनेको कुन भनाइ सही छ भन्नु खोजेको हो नि।
यसमा नझुक्किन पर्यो हैन। कुन भनाइ गलत छैन भन्नुको मतलब कुन भनाइ सही छ भनेको हो। त्यसैले अब योजनाबद्ध विकास सुरुवात भनेको कहाँ रुसबाट, रुसको बाध्य लेखा हो पहिलो 1928मा, यो ठिक छ। हालसम्म नेपालमा 5वटा पञ्चवर्षीय, 10वटा चाहिँ त्रिवर्षीय योजनाहरू सम्पन्न भए। अहिलेसम्म हाम्रा जम्मा 15वटा योजनाहरू कार्यान्वयनमा भए हैन। अब 15 योजनाको हामी अन्त्यमा छौँ। त्यसैले अब 16 योजनाको आधारपत्र आइसकेको छ 2080 साउन 17 गते हैन। यो राष्ट्रिय योजना आयोगको समितिले स्वीकृत गरेको छ। प्रारम्भिक चाहिँ यो के अरे मैले उता आइसक्यो। अब 16 योजना भन्दा नि अब के हो भन्दा यहाँ अहिले कार्यान्वयन भएका मध्ये सम्पन्न भएका योजना मध्ये 5वटा पञ्चवर्षीय, 10वटा त्रिवर्षीय भए भन्छ। के होला नि यो ठ्याक्कै उल्टो बनाइदियो हैन। 5 10वटा चाहिँ पञ्चवर्षीय हो, त्रिवर्षीय कतिवटा भन्दा 5वटा। हामीले सम्झिहाल्यौँ। दोस्रो त्यसपछि 11देखि 12, 13, 14 भन्दै जाने भन्ने थियो, हामीले अस्ति क्लासमा भनिसक्यौँ होइन, उल्टो भइदियो, त्यसकारण यो भएन। अब तेस्रोमा नेपालमा योजनाबद्ध विकासको सुरुवात भन्दा नेपालमा प्रधानमन्त्री टङ्क प्रसाद आचार्यको पालन भएको भन्नु पऱ्यो योजनाबद्ध विकासको सुरुवात, यो सही छ। अब योजनाबद्ध विकास सुरुवात कहिलेदेखि भन्दा यो 2013 सालदेखि, 2008 सालमा त बजेट प्रस्तुत भएको पहिलोपटक होइन। ल अब कुन कुन भयो ठिक पत्ता लगाउनु पर्यो भन्दा 1 र 3 ठिक भएको, 1 र 3 भनेको अप्सन बीमा हो। ल मिलाइसक्नु भएको छ। ल ओके, अब 27 नम्बरमा जाउँ। तलका मध्ये कुन चाहिँ इयुको संस्थापक राष्ट्र होइन? युरोपेली युनियनबाट सोध्यो। ल मिलाउनु त, अप्सन ए डेनमार्क, जर्मनी, अनि त्यसपछि सीमा इटाली, बीमा लक्जेमबर्ग। ल ए पनि हान्नुभयो। अब एकजना केटाको लभ परेछ, अनि राति सुत्दाखेरि अब फोन गरेर सुत्ने चलन हुन्छ प्रायः जसो होइन, कसैको जीवनमा मेल खाएन समय मात्र हुनेछ। अब केटीको फोन सुत्दाखेरि केटीले के भन्ने सोध्यो भन्दा I love you boyfriend good night भनेर सोध्यो। यिनी संस्थापक राष्ट्र हुन्, त्यसलाई इनर सिक्स भन्छ है। यो युरोपेली युनियनका संस्थापक राष्ट्रलाई इनर सिक्स भन्छ। I love you boyfriend good night भनेर सम्झ्यो है। ल मिलाउनु त, आई भनेको इटाली, एल भनेको लक्जेमबर्ग, बी भनेको बेल्जियम, बेलायत होइन है, त्यो आउटर सिक्स छ त्यो पनि बाहिर छ। अनि एफ भनेको फ्रान्स, जी भनेको जर्मनी, एन भनेको नेदरल्यान्ड। कुन मिलेन? ए हो। यसरी सम्झाइ नि हुन्छ, जस्तो बेल्ने र फ्राई गर्ने भन्नु सक्नुहुन्छ, जस्तो बेल्जियम, लक्जेमबर्ग, नेदरल्यान्ड। इङ्ग्लिस कण्ठ पार्न गाह्रो हुन्छ भने बेल्ने, त्यसपछि फ्राई गर्ने फ्रान्स, त्यसपछि इटाली, त्यसपछि जर्मनी, यिनी राष्ट्र हुन्। अब कुन मिलेन हेर्नु त, डेनमार्क मिलेन। यो डेनमार्क भनेको आउटर सिक्समा पर्छ है, संस्थापक राष्ट्र त हो, पछि थपेको राष्ट्र हो। अब अरू आउटर सिक्स सम्झिन मन लागे, इनर सिक्स छवटा राष्ट्र हुन्, आउटर सिक्समा सम्झिन मन लागे के गर्ने भन्दा अब केटीलाई I love you boyfriend good night भनेर सुतिसकेपछि फेरि केटीलाई फोन आउँछ डी साहबको होइन, डीसँग व्यस्तै हुन्छ, अब बोयफ्रेन्डसँग झगडा पऱ्यो भने अब एसपीसँग बिजी हुन्छ, बिजी भइसकेपछि बोयफ्रेन्डले गाली गर्छ अनि आइडी ब्लक गर्छ। यिनी आउटर सिक्स हुन्। पछि थपिएका राष्ट्रहरू आउटर सिक्स। ल त्यही हो, ठिक छ, जसरी सम्झिन मन लाग्छ सम्झिनु ल। ओके, सकभर सूत्र र पुत्र आफू बनाएको राम्रो होइन। ओके, 27को अप्सन ए डेनमार्क। डेनमार्क भनेको अब यता आयो, आउटर सिक्समा पर्छ है।
28 नम्बर प्रश्न, तलको कुन निकायले लिच्छवीकालीन विवाह, पारपाचुके तथा सम्पत्ति सम्बन्धी मामलाहरू व्यवस्थापन गर्थ्यो? यो नासोलाई सोधेको प्रश्न। ए बी भनेको त्यो बेलायत हो, बी भनेको बेलायत, तर त्यो बाहिरिसक्यो, तर आउटर सिक्समा चाहिँ हो नि है। 2020 को जनवरी 31 मा बाहिरिसकेको अवस्था हो। अब बेलायत ग्रिसको डन भनेर सम्झे पनि हुन्छ। ल यो नासेलाई सोधेको प्रश्न मिलाउनु हो, यो अप्सन बी करेक्ट। अब अर्को अड्डा थियो कुथेर भन्ने, त्यहाँ कुथेर अधिकरण भन्ने छ। कुथेरले के काम गर्थ्यो होला भन्दा जस्तो अहिले रासोको मालपोतहरू उठाउने कुरा हुन्छ नि, रासो उठाउने मालपोत उठाउने काम गर्थ्यो है कुथेरले। रासो उठाउने यो मालपोत, यो अस्ति भर्खर सोधे है, त्यो चाहिँ रासो मालपोत उठाउने काम, त्यो सम्बन्धी कार्य हेर्थ्यो, त्यो मुद्दा हेर्ने भनेको त्यो। ओके ल अब यो कुथेर भनेको रासो मालपोत उठाउने। अब लिङ्गल भनेको निङ्बल लेखेको हुन्छ, त्यो चाहिँ कुलो सम्बन्धी व्यवस्थापन गर्ने क्या, कुलो खानेपानीको कुराहरू गर्ने, कुलो र खानेपानी, कुलो र खानेपानीको हेर्ने काम गर्थ्यो, त्यही मुद्दा हुन्छ। त्यो सुल्ली भनेको पञ्च अपराध सम्बन्धी कार्य हेर्ने, पञ्च अपराध सम्बन्धी कार्य हेर्ने गर्थ्यो। ल ओके, अब 29 नम्बर सजिलो प्रश्न छ। कुन कुन भिटामिनहरू पानीमा घुलनशील हुन्छ? अप्सन ए ए र बी, अप्सन बी ए र डी, अप्सन सी ए र सी र अप्सन डी बी र सी। अप्सन डी है, यो बी र सी घुल्छ। अब बोसोमा घुल्ने फेरि ए डी ई के भन्छ। यिन चारवटा भिटामिन फेरि बोसोमा घुल्छन्। बोसोमा घुल्ने कुन भन्दा एडिई के। ल विमल राज छेत्री भनेर सम्झिनु हुन्छ नि, बिसी भनेको है, गाह्रो भए। ओके 30 नम्बरमा जाउँ। एकीकरणताका त्रिशक्ति मानिने राज्य कुन होइन? नेपालको इतिहासबाट सोध्यो। त्रिशक्ति राज्यमा नपर्ने कुन होइन भने ल बी पनि आयो सी पनि आयो, के आउनु? त्रिशक्ति राज्यमा के के पर्थे भन्दा बी पातल भन्ने पर्छ, पाल्पा, तनहुँ र लमजुङ तिनवटा जिल्ला पर्छ होइन। त्यसकारण यो पाल्पा, तनहुँ, लमजुङ परे भने गोर्खा परेन। ल 30को अप्सन सी। ओके 31 नम्बरमा जाउँ। जनगणनाबाट सोध्यो, 12औं राष्ट्रिय जनगणना 2078 अनुसार काठमाडौँको जनघनत्व कति रहेको छ? सबभन्दा बढी जनघनत्व भएको जिल्ला भनेको काठमाडौँ हो भने सबभन्दा कम जनघनत्व भएको जिल्ला भनेको मनाङ जिल्ला हो। त्यसकारण अब यहाँ काठमाडौँको मागो सबभन्दा बढी जनघनत्व भएको है। जनघनत्व भनेको प्रति वर्ग किलोमिटरमा बस्ने मानिसको सङ्ख्या हो। कति? 5मा 1 जोरे 6, 6मा 3 जोरे 9, सबभन्दा बढी जनघनत्व भएको। ए एउटै रहेछ, यसलाई 9 6 बनाउनु त दुइटै रहेछन् है। ल अब जस्तो कम जनघनत्व भएको, यो बढी जनघनत्व काठमाडौँ हो, कम भनेको मनाङ। यो मनाङमा तिनवटा अक्षर छन् हेर्नु त, अनाङ, त्यसकारण यसको जनघनत्व 3 वर्ग किलोमिटर हो, 3 जना वर्ग किलोमिटर प्रति वर्ग किलोमिटर, 3 जना प्रति वर्ग किलोमिटर सबभन्दा कम मनाङ। अब प्रदेशगत जिल्लागत हिसाबले भयो होइन, प्रदेशगत हिसाबले हेर्दाखेरि सबभन्दा बढी जनघनत्व भएको प्रदेश कुन हो भन्दा मधेस प्रदेश हो, 633। अब सबभन्दा कम भनेको कर्णाली हो, कर्णालीको 60 मात्रै है। यो बढी जनघनत्व भएको प्रदेश, कम जनघनत्व भएको प्रदेश कर्णाली प्रदेश। अब सम्झिन मन लागे गर्लफ्रेन्डलाई च्याट गर्न यहाँ मिलिएको लस भएछ जिके पर्दा भनेर सम्झाउने हुन्छ। यो क्रम हो। मधेस प्रदेश, बागमती, लुम्बिनी, 1 नम्बर, सुदूरपश्चिम, गण्डकी, कर्णाली। कहिले यहाँ प्रदेशको जान्न मन लाग्यो त्यसरी गर्दा है। सबभन्दा बढी मधेस, कर्णाली कम, यो प्रदेशको हिसाबमा हो। अब अगाडि बढौँ। अब प्रथम विश्वयुद्धमा नेपालले कुन राष्ट्रको तर्फबाट लडेको थियो? विश्वको इतिहासबाट सोध्यो। जर्मनी, बेलायत, France, Japan. Correct answer सबैलाई थाहा भएको कुरा होइन, बेलायत, अप्सन बी। यसमा धेरै अल्झिन परेन। ल 33 नम्बर, तलका भनाइ विचार गरी कोटबाट सही उत्तर छान्नुहोस्। एकमा दियो, सुगौली सन्धि हुँदा नेपालका राजा गिरबानित विक्रम थिए। दोस्रो, सुगौली सन्धि हुँदा नेपालका प्रधानमन्त्री भीमसेन थापा थिए। तेस्रो, सुगौली सन्धिमा नेपालले आफ्नो एक तिहाई भूभाग गुमाएको थियो। नेपालको इतिहासबाट सोध्यो। ल अब थोरै कुरा सुन्नु त। सन् 1816 मार्च 3मा, सन् 1816 मार्च 3मा इस्ट इन्डिया कम्पनी र नेपाल सरकार बीच भएको नौ बुँदे सन्धिलाई सुगौली सन्धि भनिन्छ है। सुगौली सन्धि हुँदाखेरि नेपालका प्रधानमन्त्री भीमसेन थापा थिए भने अब नेपालका राजा गिरबानन्द विक्रम शाह थिए। यो सुगौली सन्धि हुँदाखेरि नेपालले आफ्नो एक तिहाई भूभाग गुमाउनु परेको थियो। पछि जङ्गबहादुर राणाको पालामा चाहिँ जस्तो विक्रम सम्वत 1917मा केही भूभागहरू चाहिँ फिर्ता पाएको थियो। त्यसैले हामी नयाँ मुलुक भनेर चाहिँ बाँके, बर्दिया, कैलाली, कञ्चनपुरलाई चिन्छौँ। यिनी जिल्लाहरू चाहिँ सुगौली सन्धिबाट गुमेका जिल्लाहरू त्यसले फिर्ता गएको थियो होइन। ल त्यो पनि जान्नु होला है। यो सुगौली सन्धि कहिले हो भन्दा यो 1800 सनमा हो। नेपालमा यो नेपालीमा 1872 हुन्छ विक्रम सम्वतमा। अब 3मा चाहिँ भएको, लागू कहिले हो भन्दा मार्च 4मा चाहिँ लागू भएको। किताबहरू विवाद भइराख्ने क्वेसन हो चाहिँ, जस्तो 3मा चाहिँ हस्ताक्षर भएको, 4मा लागू भएको भन्ने बुझ्नु होला है। नेपाली डेट जान्नु होला 1872 हुन्छ, कार्तिक 17 हो क्या होइन। ल अब यो कहिले फिर्ता भएको जस्तो सुगौली सन्धि जान्न मन लाग्यो, जस्तो बाँके, बर्दिया, कैलाली, कञ्चनपुर चाहिँ चारवटा जिल्लाहरू नयाँ मुलुक भनेर चाहिँ फिर्ता पाएको हामीले ती नयाँ मुलुक भनेर चारवटा जिल्ला चिन्छौँ। नयाँ मुलुक भनेर चिन्ने जिल्ला कुन कुन भनेमा बाँके, बर्दिया, कैलाली, कञ्चनपुर। अब जङ्गबहादुरको राणाका पालामा चाहिँ 1917मा फिर्ता भएको है। ल सबै ठिक भयो। ल अब अर्को प्रश्नमा जाउँ, 34 नम्बर। यसमा पनि धेरै व्याख्या गर्न परेन होइन। उत्तरी ध्रुवदेखि दक्षिण ध्रुवसम्म फैलिएको महासागर कुन हो? ठ्याक्कै आफ्नो आन्ध्रलाई सम्झे हुन्छ। आन्ध्र महासागर भनेको उत्तरी ध्रुवदेखि दक्षिण ध्रुवसम्म फैलिएको आफूलाई सम्झे भन्छ। अनि आन्ध्र सधैँ व्यस्त भइरहेको छ, व्यस्त महासागर पनि हो, वाणिज्य महासागर पनि हो होइन। आन्ध्र सधैँ तन्किरहेको छ। त्यसैले यो पृथ्वीको धरातल खुम्चने र फैलिने क्रममा प्रत्येक वर्ष एक इन्च दरले फैलिँदै जान्छ आन्ध्र महासागर होइन। अब यो आन्ध्र महासागर दोस्रो ठुलो महासागर हो भने तेस्रो गहिरो महासागर हो। प्रशान्त महासागर पनि सबभन्दा गहिरो महासागर हो, सबभन्दा ठुलो महासागर हो। शान्त र सौम्य महासागर भन्ने चिन्छ प्रशान्त महासागरलाई। यो पृथ्वीको धरातल खुम्चने र फैलिने क्रममा प्रत्येक वर्ष एक इन्चको दरले खुम्चने गइरहेको अवस्था छ है। त्रिभुज आकारको महासागर पनि हो होइन। आन्ध्र त आन्ध्रै भइहाल्यो, आन्ध्र महासागरको छ होइन। अब यो हिन्द महासागर भनेको अब तेस्रो ठुलो प्रशान्त, आन्ध्र, हिन्द तेस्रो ठुलो महासागर हो, तर दोस्रो गहिरो महासागर हो है। अनि त्यसपछि सुमेरु महासागर भनेको उत्तर ध्रुवीय महासागर पनि चिन्छौँ हामी यसलाई। ल अब आन्ध्र महासागर भइहाल्यो। ल 34 को अप्सन सी करेक्ट। ल सबैका भन्दैन मलाई प्रशान्त, यो सबभन्दा 5वटा महासागर छन् हैन। 5वटा महासागर भने सबभन्दा ठुलो महासागर प्रशान्त महासागर हो। शान्त महासागर, सौम्य महासागर पनि भन्छौँ प्रशान्त महासागरलाई। प्रशान्त महासागर यो के अरे यो पृथ्वीको धरातल खुम्चने र फैलिने क्रममा प्रत्येक वर्ष 1 इन्चको दरले खुम्चँदै गइरहेको अवस्था छ प्रशान्त महासागर होइन। त्रिभुज आकारको महासागर पनि हो, 4300 मिटर यो गहिराइमा रहेको छ। त्यसपछि दोस्रो ठुलो महासागर हो आन्ध्र महासागर। पहिला प्रशान्त, आन्ध्र, हिन्द, कुमेरु, सुमेरु क्रमशः हो यो। आन्ध्र महासागर भनेको प्रशान्त भएपछि आन्ध्र दोस्रो ठुलो महासागर हो, तर तेस्रो गहिरो महासागर हो है। 3900 मिटरको गहिराइमा रहेको छ यो। आन्ध्र महासागर भनेको अङ्ग्रेजी एस आकारको महासागर हो होइन। उत्तर ध्रुवदेखि दक्षिण ध्रुवसम्म फैलिएको महासागर पनि यही आन्ध्र महासागर हो। आन्ध्र महासागर भनेको के हो भन्दा भूमध्य रेखाले बिचबाट काटेको महासागर पनि आन्ध्र महासागर हो। यो पृथ्वीको धरातल खुम्चने र फैलिने क्रममा 1 इन्चको दरले प्रत्येक वर्ष के हुन्छ भन्दा यो फैलिँदै गइरहेको अवस्था छ है आन्ध्र महासागर। अनि व्यस्त महासागर, वाणिज्य महासागर, सबै महासागर भनेको यही हो। व्यस्त वाणिज्य भन्दा पनि यही हो होइन। अब 1912मा चाहिँ फेरि अप्रिल 14मा के डुबेको थियो? टाइटानिक जहाज डुबेको यही हो आन्ध्र महासागर। अब हिन्द महासागर हेर्नु त, अब हिन्द महासागर भनेको तेस्रो ठुलो महासागर हो, तर दोस्रो गहिरो महासागर हो होइन। त्यो 3700 भन्दा त्यो 3900 छ, 43, 3700, 3900। त्यो अब कुमेरु महासागर, सुमेरु महासागर भनेको सबभन्दा सानो महासागर हो होइन। अब यो हिन्द महासागर अब तेलको महासागर पनि भन्ने गर्छौँ, तेलको महासागर भनेर हिन्द महासागर पनि चिन्ने गर्छौँ। सुमेरु महासागर भनेको उत्तरी ध्रुवीय महासागर, उत्तरी ध्रुवीय महासागर हो होइन। अब यो सबभन्दा सानो महासागर पनि यही है त। ल यति भने 34 35 नम्बरमा जाउँ त, अलि धेरै भन्ने छ। काठमाडौँ उपत्यकाका चार भन्ज्याङहरूमध्ये के के हुन्? क्रमशः पूर्व, पश्चिम, उत्तर, दक्षिण, यसो सर हेर्नु त। ल ल ल 5.25, कति 5? 5.25 भनेर सम्झिनु त पुग्छ। पूर्व, पश्चिम, उत्तर, दक्षिण क्रमशः है यो। पूर्वमा साँघा, पश्चिममा बान, उत्तरमा पार्टी भन्ज्याङ, दक्षिणमा चन्द्रगिरी भएको कहाँ छ? क्रमशः हो। 5.25, कति 5? 5.25। ल अप्सन बी 38 नम्बर, यो पनि संविधानबाट आएर गर्नु त। कुन चाहिँ संवैधानिक अङ्ग निकाय होइन? यो संविधानको जस्तो तपाईँहरूले हेर्नुभयो भने संविधानमा भाग 21 देखि 26 र 27मा चाहिँ अन्य आयोग भनेर व्यवस्था गरेको छ होइन। हाम्रा यो संवैधानिक निकायहरू कतिवटा छन् भन्दा संवैधानिक जस्तो राज्यका नीतिहरू 13वटा भए जस्तै संवैधानिक निकाय अथवा अङ्ग पनि कति छन् भन्दा 13वटा नै छन्। ल कन्ठै होला नि त यो भाग 21बाट है। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, महालेखा परीक्षक, लोकसेवा आयोग, निर्वाचन आयोग, राष्ट्रिय मानवाधिकार आयोग, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, राजस्वको बाँडफाँड के गर्ने भन्ने कुरा चाहिँ यसैको आधार सिफारिसको आधारमा गर्ने हामीले अस्ति पढ्यौँ। अमलोनी रारा म मधेसी के अरे महिला आयोग, म 10 आमा थाम दलित समावेशी आयोग, 10 आदिवासी जनजाति आयोग होइन, आ 10 आ मधेसी आयोग, थारू आयोग, मुस्लिम आयोग, 13वटा भए। ल अमलोनी रारामा 10 आमा थाम भनेर सम्झिनु। जस्तो यो 21मा, यो 22मा, यो 23मा, अब संविधान क्लास पढ्नै बाँकी त पढिहाल्छ। 24, 25, यो 26 भयो, यहाँमा पछि 27 भनेर चाहिँ अन्य आयोगहरू भनेर चाहिँ यिनीहरू खुलाएको छ है। अन्य आयोग भनेर संविधान हेर्नु भने त्यहाँ भेट्नुहुन्छ। ल, अमलो निरालामा दशामा खामु भनेर सम्झे हुन्छ। 13वटा संविधान आयोगहरू हुन्, त्यो मध्ये सूचना आयोग पर्दैन। ल, यसको डिटेल हामी क्लासमा पढ्छौँ है, बाँकी छ 37। ल, जोडा मिलाउनुहोस् त। अब यो जोडा मिलाउनु पनि त्यही गर्ने, पहिला जानेको हेर्ने अप्सनमा हेर्ने। ल, रातो ग्रह मङ्गल ग्रह हो, पहिला जाने हेरिहालिन्छ होइन। अब बीको 4 भएको अप्सन भनेको कतिमा छ भने यसैमा छ, कहिले काहीँ ठ्याक्कै आँखो पनि जान्छ नि होइन। ल, दुईवटा एउटै छ र छैन होला। अब हरियो ग्रह भनेको अरुण ग्रह हो, अनि चम्किलो भनेको शुक्र, पहेँलो ग्रह भनेको शनि ग्रह हो, सुन जस्तै पहेँलो हो। ल, ओके, 37को अप्सन बी, यसमा धेरै चर्चा नगरौँ होइन, छैन। 38मा जाउँ। अब यो नेपाल र चीन बिचको सबभन्दा पुरानो तातोपानी नाका कहिलेदेखि सर्वसाधारणलाई खुल्ला गरिएको? यो कोरोनाको समयमा चाहिँ बन्द गरिएको थियो, अहिले खुल्ला गरिएको छ है। तातोपानी नाका सबभन्दा पुरानो नाका हो यो तातोपानी नाका भनेको। अहिले भर्खर भर्खरै गरेको योभन्दा एक हप्ता अघि, भदौ 15 गते होइन, त्यो कोरोनाको समय बन्द गरेको थियो, अहिले साधारण साधारणको लागि खुल्ला गर्यो भदौ 15 गते। ल, अब अस्ति भर्खरै भन्न पाइएन होइन, टिक हान्नु पर्यो। ओके, ठिक छ, अप्सन ए है त। 39 नम्बर। अब नयाँ तथ्याङ्क आइसक्यो, जात जाति भाषाहरूको पनि नयाँ अब त्यो डाटा अनुसार भाषा सम्बन्धमा तल दिएका जोडाहरूमध्ये कुन जोडा गलत रहेको छ पत्ता लगाउनु पर्नेछ। कुसुन्डा जाति भाषा बोल्ने है, जाति होइन भाषा भनिसकेको छ माथि। कुसुन्डा भाषा बोल्ने 23 जना, बनकरिया भाषा बोल्ने 86 जना, सुरेल बोल्ने 175 जना, साम बोल्ने 106 जना दियो। अब गलत पत्ता लगाउनु पर्यो होइन। यो सुरेल जातिहरू 175 भने 174 जना हो, गलत भनेको यही भयो है त। ल, ओके, अब 40 नम्बरमा जाउँ। नेपालको भूगोलबाट आयो। कालीगण्डकी नदीका सहायक नदीहरूमध्ये सबभन्दा ठुलो सहायक नदी र सबभन्दा सानो सहायक नदी कुन हुन्? यसलाई सच्याउनु त, यसलाई कालीगण्डकी होइन कोशीको है, यो अप्सनमा मिलेन। कोशी नदीका बनाउनु त, गण्डकीका त यिनीहरू परेनन् नि त होइन। कोशी नदीका सहायक नदीको मिलाउनुहोस्, मिल्छ होइन। अब ल, अब यो कोशी, गण्डकी, कर्णाली यसरी पढ्नुहुन्छ। सबैका सहायक नदी पढ्दा नि ठुलो सानोमा आएको छ। अब यसलाई अलि, कात्री, होतियारा भनेर सम्झिँदा हुन्छ। यसको चाहिँ अरुण र लिखु, गण्डकीको कालीगण्डकी, त्रिशुली होइन, बादशाह तगादामा दरौदी सानो हो। कर्णाली भनेको हुम्ला कर्णाली र तिला, ठुलो सानो ठुलो सानो भनेको है। ल, अप्सन एमा हो अरुण र लिखु, ठुलोदेखि सानो भयो, ठुलो र सानो। ल, अब त्यो क्रम जान्न मन लाग्यो। अब ठुलोदेखि सानो क्रम चाहिँ अ सु त ता दुई ली, यो ठुलोदेखि सानो क्रम हो। अ सु त ता दुई ली, ठुलो अरुण भयो, सानो लिखु भयो, त्यहीमा आएको हो यहाँ चाहिँ। ल, ओके, 41 नम्बरमा जाउँ।
सजिलो प्रश्न आयो, खोल्साको सुन। लसुन त छैन नि। यो विश्वको पहिलो नगदे बाली हो। विश्वको पहिलो नगदे बाली कुन भनेमा चिया। पहिलो नगदे बाली है, विश्वको पहिलो नगदे बाली चिया हो। अब खोल्साको सुन भनेको अलैँची। सनपाट भनेर थाहा छ? सनपाटलाई के भन्छन् होला? यो सनपाटलाई वाणिज्यको खैरो कागज भन्छ। वाणिज्यको खैरो कागज, वाणिज्यको खैरो कागज भनेर त्यसलाई चिन्छौँ है। फेरि अब यो के हुन्छ भन्दा जुट भनेको फेरि वाणिज्यको थैलो हो, वाणिज्यको थैलो। ओके, प्रश्न नम्बर 42। अब यो अलैँची है एन्सर अप्सन बी। कालो सुन पनि भन्छन् है। यो अब यहाँ खोल्साको सुन पनि भन्छ, अर्को कालो सुन पनि भन्छ। पहिलो सुन भन्न पाइएन, कालो सुन चाहिँ हो। ओके, कालो सुन, खोल्साको सुन सबै त्यही अलैँची। 42 नम्बरमा जाउँ। यो पनि गण्डकी प्रदेशलाई कता सोधे जस्तो लाग्छ। नेपालको आदिवासी जनजाति गुरुङहरूले बोल्ने तौम भाषा कुन भाषा परिवार अन्तर्गत पर्छ? ल अब सुरु गरौँ। अब नेपालमा चार प्रकारका भाषा बोलिन्छ होइन। अब कतै कतै एकल भाषा पनि हेर्नुहुन्छ होला पाँचौँ भनेर। अब मोटामोटी चार प्रकारका हेर्ने चलन छ। अब भारतेली, भोट बर्मेली, त्यसपछि अप्सनमा चाहिँ यिनीहरूको त्यो तिब्बती के के राखेको थियो। अब भोट बर्मेली भनेको यो गुरुङ भाषा भोट बर्मेली पर्छ होइन। अब अर्को के पर्छ भन्दा नेवारी भाषा पनि यहीँ पर्छ, शेर्पा भाषा, तामाङ भाषा, मगर भाषा, गोर्खा भाषा, राई भाषा, लिम्बू भाषा सब यहाँ पर्छ है। नेवार, सेता, मगुराली भनेर सम्झे हुन्छ। अरू जान्न मन लाग्यो। भोट बर्मेलीमा नेवार भाषा, शेर्पा भनेको शेर्पा, तामाङ तिनीहरूले बोल्ने भाषा, मगर, गुरुङ, राई, लिम्बूहरूले बोल्ने भाषा भनेको भोट बर्मेली भाषा परिवार अन्तर्गत पर्छ। त्यसैले अब गुरुङको पनि यहीँ आयो अप्सन सी। ल अब यो भारतेलीमा के के पर्छन् भनेर हामीले पढिसक्यौँ होला। ओके, 43 नम्बर पुरस्कार सम्बन्धी सोध्यो। वसुन्धरा श्री पुरस्कार 2080बाट सम्मानित व्यक्तित्व को हुन्? त कतिको अपडेट हुनुभएको छ? ओके, अप्सन ए होइन। यो बैरागी काइँला पनि एउटा पाएको थियो नि, थाहा छ? बैरागी काइँलाको पुरस्कार सबै 80 सालकै हो है। यो बानीरा होइन, बानी र प्रज्ञा पुरस्कार 2080कै हुन् है। 2080 कति सजिलो बनाइदिएको है, बानी र बैरागी गाइलो। अब अप्सन सीको पनि छ होला नि के, याद छ? यो भनेको योगमाया नारी, योगमाया नारी स्रष्टा सम्मान, यो पनि 2080कै हो। योगमाया नारी स्रष्टा सम्मान अरुणा उप्रेतीलाई प्रदान गरियो है। अब यो मोहन विक्रम सिंहलाई पनि 2080 सालमा एउटा पुरस्कार वितरण गरिएको छ। त्यो भनेको हृदय सिंह, हृदय सिंह स्मृति पुरस्कार यो पनि 2080कै हो है। हृदय सिंह स्मृति पुरस्कार 2080 मोहन विक्रम सिंहलाई चाहिँ। अरू जान्न मन लाग्यो यसरी जान्नुहोस्। ओके, 44 नम्बरमा जाउँ त। ल, सार्कका सङ्गठन केन्द्रहरू अब तिनको स्थान कहाँ छ भन्ने कुरा जोडा मिलाउने सोध्यो। ल फटाफट गर्नुहोस् त, के छ। अब यो पनि जानेको पहिला हेर्नुहोस्, सजिलो होइन। अब क्षयरोग नेपालमा धेरै क्षयरोगी हुन्छन् भन्ने सम्झे। अब क्षयरोग र एचआइभी एड्स केन्द्र कहाँ भन्दा नेपाल भक्तपुरमा छ होइन। बीको 4 भागको अप्सन कतै होला होइन, यसमा मात्रै छ। अरू जान्न मन लागे श्रीलङ्काको संस्कृतिले मनै लोभ्याउने होइन, सांस्कृतिक श्रीलङ्का हो। अनि ऊर्जा राम्रो कहाँको हुन्छ भन्दा पाकिस्तानको मान्छे ऊर्जाशील हुन्छन्, ऊर्जा राम्रो पाकिस्तानको भनेर सम्झे हो। कृषि राम्रो बङ्गलादेशको, त्यो चाहिँ सम्झे हुन्छ। ल ओके, अब 45 नम्बरमा जाउँ। गलत भनाइ छनौट गर्नुहोस्। एकमा दियो संयुक्त राष्ट्रसङ्घका अस्थायी सदस्य राष्ट्रहरूलाई भिटो प्रयोग गर्ने अधिकार हुन्छ। दोस्रो, संयुक्त राष्ट्रसङ्घको स्थापना 1945 अक्टोबर 24मा भएको हो। तेस्रो, संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गर्ने नेपाल 72औं सदस्य राष्ट्र हो। र अप्सन चौथो डीमा चाहिँ नेपालले संयुक्त राष्ट्रसङ्घको 0.010% खर्च बेहोर्ने गर्छ। अब त्यहाँ रङ भनेको छ होइन, तपाईँ सुरुबाटै आउनुहुन्छ भने यो भिटो प्रयोग गर्ने राष्ट्र अस्थायीलाई होइन, स्थायी 5 राष्ट्र छन्। बोयफ्रेन्डको कार होइन, स्थायीलाई हुन्छ। ती भनेका बोयफ्रेन्डको कार, यिन राष्ट्रलाई चाहिँ भिटो प्रयोग गर्ने अधिकार हुन्छ। त्यसैले जानिहाल्नु, अरू समस्या भएन होइन। अब यो संयुक्त राष्ट्रसङ्घको बजेट खर्च हेर्दाखेरि सबभन्दा बढी भनेको 22% हो बढी, यो 22% अमेरिकाले बेहोर्छ है। न्यूनतम भनेको 0.001% हो न्यूनतम, न्यूनतम बेहोर्नु पर्ने यति हो। नेपालले कति बेहोर्छ भन्दा 0.010% खर्च बेहोर्छ। बोयफ्रेन्डको कार भनेको बी भनेको बेलायत, एफ भनेको फ्रान्स, सी भनेको चाइना, ए भनेको अमेरिका, आर भनेको रुस। यिनी 5 राष्ट्रहरूलाई चाहिँ भिटो प्रयोग गर्ने अधिकार हुन्छ। हामीले क्लासमा पढिसकेका छौँ होइन। ल अब यो अस्थायी हुनुपर्ने हो, अप्सन ए गलत छैन। ल 46 नम्बर सजिलो प्रश्न सोध्यो। भिटो भनेको क्लासमा पढ्नु भएन। यो संयुक्त राष्ट्रसङ्घको महासभामा केही महत्त्वपूर्ण विषयमा छलफल गर्दाखेरि निर्णय गर्न पर्दा यो संयुक्त राष्ट्रसङ्घका 5 र स्थायी सदस्य राष्ट्रहरूले प्रयोग गर्नु पाउने नकारात्मक अधिकार भनेको भिटो हो है, अरूलाई पाइने। ल कठैबरी कहाँ हो यो मिलेन, झुक्किङ अलिअलि झुक्किङ होइन त। यो नुवाकोटमा त फुङ फुङ झरना हो, अनि हाततिर हानिहाल्ने, यो होइन। फुङ फुङ झरना नुवाकोट, ताप्लेजुङमा हो फुङ फुङे झरना त। तेह्रथुममा पनि छ फुङ फुङ झरना मात्रै नुवाकोट हो, फुङ फुङे ताप्ले। तेह्रथुम पनि पढ्नु भएको थियो। ल ओके, यो यस्तो किन गरेको भन्दा कहिलेकाहीँ इक्जाममा अब यो नि जस्तो अब हात यसरी हान्नुहुन्छ, अलि त पढ्दा चाहिँ इक्जाममा अलिक ध्यान दिएर हान्ने, कहिलेकाहीँ के भनेको हुन्छ माथि कुन होइन भनेको हो भनेर देखिन्छ क्या इक्जाममा होइन। त्यो भए भने ल अब यो अलि नझुकेर ल अप्सन बी है।
ओके, अगाडि बढौँ त। यो खरदारलाई सोधेको प्रश्न, पुरानो प्रश्न। स्वस्थ मानिसमा हुनुपर्ने रक्तचाप कति हो भन्ने आयो। ल हेर्नु त, सबैमा अप्सन एउटै आयो नि, तर लास्टमा जोड्यो पानी, तापक्रम, रगत, पारो। सही आन्सर पारो है। ल, र मान्छेहरूले रक्तचाप भन्ने बित्तिकै रगत हान्छन् त मलाई थाहा होइन, तर पारो हो, सी होइन है। यो लोकसेवाले सोधेको प्रश्न हो। तपाईँ खरदारको पुरानो क्वेसन हेर्नुभयो भने 4-5 वर्ष अगाडि सोधे जस्तो लाग्छ, त्यहाँ छ है त। त्यो पारो नापिन्छ रक्तचाप होइन, त्यही हो, ब्लडमा हो। रक्तचाप कति हुनुपर्छ, यति पारो यति हुनुपर्छ भन्छ। ल 47 को अप्सन डी है। ल 48 नम्बरमा जानु त। ल अब मिलाउ हेर्नुहोस्, मिलाइहाल्नुहोस्। औद्योगिक व्यवसाय ऐन 2076 अनुसार 15 करोडदेखि 50 करोड रुपियाँसम्मको स्थिर पुँजी भएको उद्योगलाई के भनिन्छ? यो पनि मैले पढाएकै हो। ल अब यो त्यो 5 प्रकारका बाँडेको थियो होइन। तपाईँले जस्तो लघु भनेर हेर्नुभयो, क्षेत्र अनुसार एउटा लघु, अर्को परम्परागत हो हेर्नुभयो, त्यसपछि साना हेर्नुभयो, त्यसपछि मझौला हेर्नुभयो, त्यसपछि ठुला हेर्नुभयो। तपाईँहरूलाई त यो पढा जस्तो लाग्छ है। यो लघु भनेको कस्तो उद्योग हो भन्दा जस्तो घर जग्गा बाहेक जस्तो बढीमा 20 लाख रुपियाँसम्म उद्यमी भएको 9 जना कामदार हुनु पर्यो है। घर जग्गा बाहेक जस्तो घर यो लघु उद्यम भनेको घर जग्गा बाहेक 20 लाख रुपियाँसम्म उद्यमी हुनु पर्यो, 9 जना कामदार हुनु पर्यो, त्यसलाई लघु भनेको छ होइन। बढीमा चाहिँ 50 किलोवाट भन्दा बढी विद्युत खपत गर्न सक्ने जो ऊर्जा प्रयोग हुने खालका उद्योग छन् त्यसलाई मजा के अरे अर्को परम्परागत ऊर्जा भनेको छ। त्यो परम्परागत भनेको त्यस्तो हो। अब यो मझौला, साना र ठुला उद्योगलाई सम्झिन मन लागे त्यसलाई जस्तो 15-50 भनेर सम्झे हुन्छ। मैले क्लासमा यही भनेको थिएँ होला होइन। 15-50 हेर्नुभयो। 15 भनेको 15 करोडसम्म स्थित पुँजी छ, लगानी भएको छ भने त्यसलाई साना उद्योग। 15 देखि 50 करोडको बिचमा चाहिँ स्थिर पुँजी छ, स्थिर जेथा छ भने त्यसलाई 15 देखि 50 भनेको मझौला उद्योग र 50 करोडभन्दा माथिको छ भने ठुला उद्योग हो। त्यसैले 15-50 सम्झिनु भयो भने पुगिहाल्छ होइन। 15 करोडसम्मको के हो भन्दा साना, 15 करोडदेखि 50 करोडका बिचका छन् त्यसलाई मझौला र 50 करोडभन्दा माथिका छन् भने ठुला। अहिले हामीलाई के माग्यो भन्दा 15 देखि 50 माग्यो, त्यस कारण मझौला। 15 देखि 50 मझौला, 50 भन्दा माथि के अरे 50 भन्दा यो 15, यो 15 करोडसम्मका साना, 50 भन्दा माथि ठुला। त्यसरी सम्झेको है। ल अप्सन बी है मझौला भयो। ल अब हामी लगभग लगभग अन्तिम चरणमा छौँ। यो पनि अस्ति कता सोधे जस्तो लाग्छ यो प्रश्न, हेर्नु त, जोडा मिलाउनुहोस्। अब वातावरण दिवस जुन 5, 20 जना शरणार्थीहरू भोलिपल्ट सङ्गीत बजाउँदै एक दिन बाटोमा बास बसेर पर्सिपल्ट ओलम्पिक खेलेर गए। 26 बत्तु लाखको पदार्थ 5 चोटि खाए, वातावरण ध्वस्त पारे। वातावरण दिवस 5। अब सिमसार दिवस भन्नै परेन, दुईटा सिम लाग्छ मोबाइलमा भनेर पढेको हामीले। फेब्रुअरी 2। अरू अब पृथ्वी दिवस भनेको अप्रिल 22, खाद्य सुरक्षा भनेको 7। कता मिल्यो हेर्नु त, ए को 2 भएको अप्सन भनेको बीमा रहेछ। ओके, अब अन्तिम प्रश्न, सही भनाइ पत्ता लगाउनु पर्नेछ। क्षयरोग विरुद्ध बीसीजी खोप दिइन्छ। दोस्रो, भिटामिन सी को कमीले रिकेट्स रोग लाग्छ। तेस्रो, भिटामिन बी को वैज्ञानिक नाम रेटिनोल हो। चौथो, बर्ड फ्लू रोग H1N1 नामक कीटाणु कारणले लाग्छ।
ल अब एन्सर तपाईँको, प्रश्न मेरो। सही भन्ने कुरा पत्ता लगाउने भएको छ, त्यसकारण सही भनेको बीसीजी खोप दिइन्छ। यो क्षयरोग खोप हो होइन, बच्चा जन्मिन साथ पनि दिन सकिन्छ, बच्चा जन्मेको 1 वर्षमा पनि दिन सक्यो है, त्यो बीसीजी हो। अब सीको कमीले रिकेट्स होइन, सीको कमीले त के लाग्छ भन्दा स्कर्भी रोग लाग्छ होइन, स्कर्भी। रिकेट्स भनेको त भिटामिन के अरे यो बीको कमीले लाग्ने रोग हो होइन। जस्तो ए को कमीले बेरी बेरी के अरे बीको कमीले बेरी बेरी लाग्छ, यसले रतन्तो लाग्छ होइन। अब यहाँ एबिसिडी पढ्दा त्यो एले रतन्तो, ए को कमीमा भने रतन्तो लाग्छ, बीको कमीमा भने बेरी बेरी लाग्छ, सीको स्कर्भी, बीको रिकेट्स। अब बीको वैज्ञानिक नाम रेटिनल होइन, थाइमिन होइन, हिजो पढेको होइन यो। ल अब यो बर्ड फ्लू भनेको H1N1 होइन, H5N1 हो है। बर्ड चरा, BIRD bird, हेन भन्छ कुखुराबाट लाग्यो, 5 5 भनेको ई भनेको 5 हो नि त, हेन भनेको त्यो सम्झाइन नि त। यो H1N1 भनेको स्वाइन फ्लूको हो। ल के थियो? ए हो, त्यसै सम्झाइ नि हुन्छ, केही छैन। ल छुटाउनु भयो। ल अगाडि सर र एकचोटि हेर्नुहोस् त, तपाईँहरू केही पछि आउनु भएको हो भने एकचोटि ल मलाई भनिदिनु त अब कति मिले? अघि कसले अगाडि भन्दै हुनुहुन्थ्यो 28 मिल्यो। अब संविधानका नमिल्न सक्छ होइन, अब संविधान पढ्नु छ है, भोलि पर्सि पढ्नु। संविधानमा अफिसरलाई त अलिक भित्रबाट पनि सोध्यो, ठ्याक्कै हेर्दा सूचनाको हक जस्तो पनि लाग्छ। जस्तो अस्ति के सोध्यो भन्दा कुनै पनि मान्छेलाई पक्राउ गर्नुको कारण नदिएर के अरे पक्राउ गर्न पाइँदैन, संविधानमा कुन हकमा व्यवस्था गरेको छ भन्नु सोध्यो। अब त्यो मान्छे झट्टै हेर्दा सूचनाको हक पर्छ नि, तर न्याय सम्बन्धी हक हो। यस्ता कुरालाई हामी भोलि पढ्छौँ। अब संविधान ए भए हो मलाई के भए हो भन्ने पढ्छौँ न आत्तिएन। अब हामीले पढेका छैनौँ त क्लासमा, संविधान पढ्न अलिक बुझ्न गाह्रो हुन्छ, हामी पढ्दा बुझ्छौँ, त्यसमा टेन्सन नगरौँ। ल अब आजलाई यति है त। ल बाँकी हाम्रो भेट भोलि क्लासमा हुन्छ। ल यहाँहरूको आजको रात शुभ रहोस्। नमस्कार।